오늘 일곱째 날 거룩한 안식일입니다.
आज सातौं दिन पवित्र शबाथ दिन हो।
오늘 여러분과 더불어서 예수님의 생활과 환경이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해 보도록 하겠습니다.
आज यहाँहरूसँगै येशूज्यूको जीवन र वातावरण भन्ने शीर्षकमा परमेश्वरको वचन बाँड्ने समय लिनेछु।
예수님께서 육체를 입고 이 땅에 오셨을 때 수많은 당대 종교인들과 예수님을 훼방했던 무리들이 어떤 내용을 가지고 비방하는 이와 같은 도구를 사용하였는지 2000년 전 그 역사를 통해서 하늘아버지 안상님 또 새 예루살렘 하늘어머니께서 결국은 죄인된 우리 자녀들의 구원과 회개를 위해서 이런 삶을 사셨다는 것을 여러분과 제가 완전히 또 깨닫는 그러한 시간을 가져보도록 하겠습니다.
येशूज्यू शरीर धारण गरी यस पृथ्वीमा आउनुहुँदा धार्मिक नेताहरू र उहाँका विरोधीहरूले उहाँको निन्दा गर्नको लागि विभिन्न आरोपहरू लगाए। 2000 वर्ष अघिको इतिहासद्वारा वर्तमान युगमा स्वर्गीय पिता आन साङ होङज्यू र नयाँ यरूशलेम माताले कस्तो जीवन जिउनुभयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। पापी सन्तानहरूको मुक्ति र पश्चातापको निम्ति उहाँहरूले त्यस्तो जीवन जिउनुभयो भन्ने कुरा पूर्ण रूपले महसुस गर्ने समय लियौँ।
골로새서 2장 2절의 말씀 함께 보겠습니다.
हामी कलस्सी अध्याय 2 को पद 2 मा हेरौँ।
이는 저희로 마음의 위안을 받고 사랑 안에서 연합하여 원만한 이해의 모든 부요에 이르러 하나님의 비밀인 그리스도를 깨닫게 하려 함이라.
कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्।
그 안에는 지혜와 지식의 모든 보화가 감추어 있느니라.
उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्।
내가 이것을 말함은 아무도 공주한 말로 너희를 속이지 못하게 하려 함이니 이는 내가 육신으로 떠나 있으나 심령으로는 너희와 함께 있어 너희의 규모와 그리스도를 믿는 너희 믿음에 굳은 것을 기쁘게 봄이라 하였습니다.
म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु।
골로새 2장에 가장 중요한 대목이 있다면 하나님의 비밀이 바로 누구라고요?
कलस्सी अध्याय 2 मा हेर्ने हो भने परमेश्वरको रहस्य को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ।
그리스도에 대해서 우리가 올바로 깨닫고 그리스도께서 주신 모든 가르침을 바르게 이해하고 깨우쳐야 된다라고 이렇게 골로새 2장에서는 설명하고 있습니다.
कलस्सी अध्याय 2 मा हामीले ख्रीष्ट र उहाँका सबै शिक्षाहरूलाई सही तरिकाले महसुस गर्नुपर्छ भनेर वर्णन गरिएको छ।
여러분, 비밀이라고 하는 것은 많은 사람들이 알 수 있도록 노출이 되어 있는 겁니까?
दाजुभाइ दिदीबहिनीहरू, रहस्य भन्ने कुरा के धेरै मानिसहरूले थाहा पाउन सक्छन्? थाहा पाउन सक्दैनन्।
아니거든요. 하나님의 비밀인 그리스도를 깨닫는 이 일도 초림 당시에도 그렇게 쉬운 일만은 아니었습니다.
तसर्थ परमेश्वरको रहस्य हुनुभएका ख्रीष्टको पहिलो आगमनको समयमा पनि उहाँलाई महसुस गर्न सजिलो थिएन।
마태복음 16장 18절의 말씀 함께 보겠습니다.
मत्ती अध्याय 16 को पद 18 मा सँगै हेरौँ।
16장 18절의 말씀 보시면 또 내가 네게 이르노니 너는 베드로라.
अध्याय 16 को पद 18 मा हेरौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुनेछैनन्।
내가 이 반석 위에 내 교회를 세우리니 음부의 권세가 이기지 못하리라. 내가 천국 열쇠를 네게 주리니 네가 땅에서 무엇이든지 매면 하늘에서도 매일 것이요 네가 땅에서 무엇이든지 풀면 하늘에서도 풀리리라 하시고 이에 제자들을 경계하사 자기가 그리스도인 것을 아무한테도 말하지 말라고 이렇게 부탁을 하셨습니다.
म तिमीलाई स्वर्गको राज्यका साचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो।
베드로가 이제 예수님을 그리스도이신 것을 올바르게 알아보고 자신의 그 신앙을 고백하게 되니까 예수님께서는 네가 알고 있는 내가 그리스도라는 이 사실을 다른 그 누구에게도 말하지 말라 부탁을 하셨습니다.
पत्रुसले येशूज्यूलाई ख्रीष्टको रूपमा चिनेर आफ्नो विश्वास स्वीकार गरेपछि येशूज्यूले तिनलाई उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। उहाँले पत्रुसलाई त्यसरी अनुरोध गर्नुभयो।
자, 그렇다면 그리스도께서 이 땅에 하나님의 신분을 어떻게 하고 오셨다는 뜻이 됩니까?
ख्रीष्ट यस पृथ्वीमा आउनुहुँदा उहाँले आफ्नो पहिचान के गर्नुभयो?
감추시고 오셨습니다.
उहाँ आफ्नो पहिचान लुकाउनु भएर गुप्तमा आउनुभयो।
비밀로 오셨기 때문에.
गुप्तमा आउनुभएका ख्रीष्टको जीवन र वातावरण चाहिँ जो कोहीले सजिलै बुझ्न सक्ने, स्वीकार्न सक्ने विषय थिएन।
비밀로 오신 그리스도의 그 삶, 모든 사람들이 쉽게 이해하고 쉽게 받아들일 수 있는 환경이 아니었습니다. 받아들이기 거의 어려운 환경 가운데 하나님께서 비밀로 오시고 육체의 장막 쓰시고 또 우리 사람과 같이 동일한 삶을 살고 가신 이 모든 이면에는 결국 우리 구원을 위한 하나님의 큰 뜻이 계셨다는 것을 생각할 때 이런 삶을 살게 한 하늘 죄인인 우리의 그 죄를 다시 한번 되돌아보면서 회개하는 시간이 있어야 될 줄 믿습니다.
स्वीकार्न गाह्रो पर्ने परिस्थितिमा पनि परमेश्वरले शरीरको पाल ओढेर आउनुभई हामीहरूको जस्तै जीवन जिउनुभयो। उक्त कुरालाई मनन गर्दा त्यसको पछाडि हाम्रो मुक्तिको निम्ति परमेश्वरको कुनै महान उद्देश्य थियो भन्ने कुरा महसुस गर्न सकिन्छ। उहाँलाई त्यस्तो जीवन जिउने गराएका स्वर्गका पापी हामीहरूले आफ्ना पापहरूलाई फर्केर हेर्दै पश्चाताप गर्ने समय हुनेछ भनी विश्वास गर्दछु।
그렇다면 예수님께서는 이 땅에 오신 바로 누구십니까?
त्यसो भए यस पृथ्वीमा आउनुभएका येशूज्यू को हुनुहुन्छ?
이사야 9장을 한번 열어보도록 하겠습니다.
यशैया अध्याय 9 मा एकपटक हेरौँ।
이사야 9장 6절의 말씀 보시면
यशैया अध्याय 9 को पद 6 मा हेरौँ।
이는 한 아기가 우리에게 낳고 한 아들을 우리에게 주신 바 되었는데 그 어깨에는 정사를 메었고 그 이름은 기묘자라 모사라 전능하신 하나님이라.
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका को त?
영존하시는 누구라고요?
पिता।
아버지라고 했습니다. 우리가 아버지라고 불리웠던 바로 그 여호와 하나님이 한 아들의 입장으로 이 땅에 오시겠다.
यो चाहिँ पिता भनेर पुकारिनुभएका यहोवा परमेश्वर पुत्रको रूपमा यस पृथ्वीमा आउनुहुनेछ भन्ने विषयको एकदमै महत्त्वपूर्ण अगमवाणी थियो।
굉장히 중요한 예언이 아닐 수 없습니다. 7절입니다.
पद 7 मा हेरौँ।
그 정사와 평강의 더함이 무궁하며 또 다윗의 위에 앉아서 그 나라를 굳게 세우고 자금이요 영원토록 공평과 정의로 그것을 보존하실 것이며 만군의 여호와의 열심이 이를 이루시리라 하였습니다.
उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुनेछैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन। त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोसले यो पूरा गर्नेछ।
하나님께서 이 땅에 한 아기, 한 아들의 입장으로 오시는데 오셔서 활동하시는 그 동네 이름까지도 이사야 선지자는 예언하고 있습니다.
यशैया अगमवक्ताले परमेश्वर बालकको रूपमा, छोरोको रूपमा यस पृथ्वीमा आउनुहुँदा कुन ठाउँमा आउनु भएर कार्य गर्नुहुनेछ भन्ने विषयमा समेत अगमवाणी गरे।
9장 1절로 한번 넘어가 봅시다.
हामी अध्याय 9 को पद 1 मा हेरौँ।
전에 고통하던 자에게 흑암이 없으리로다.
तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुनेछैन। पहिले त उहाँले जबुलुनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनुभयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको कुन ठाउँलाई सम्मानित तुल्याउनुहुनेछ?
옛적에는 여호와께서 스불론 땅과 납달리 땅도 멸시를 당케 하셨더니 후에는 해변길과 요단 저편 이방의 어디를요?
गालीललाई सम्मानित तुल्याउनुहुनेछ।
갈릴리를 영화롭게 하시느니라.
अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्।
흑암에 행하는 백성이 큰 빛을 보고 사망의 그늘진 땅에 거하던 자에게 빛이 비치도다 하고 했습니다.
मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ।
그럼 이 땅에 육체의 장막을 쓰시고 오셔서 활동하신 그 갈릴리 지역에 대한 내용까지도 예수님 오신 때로 기준해서 약 700여 년 전에 이와 같은 모든 내용을 설명하고 있습니다.
येशूज्यूले शरीरको पाल ओढेर आउनुभई सेवाकार्य गर्नुहुने क्षेत्रको विवरणबारे समेत उहाँ आउनुभन्दा करिब 700 वर्षअघि नै अगमबानी गरिएको थियो।
그래서 골로새서 2장 2절에도 하나님의 비밀인 그리스도를 알고 깨닫는 것 굉장히 참 중요한 일이라 하셨고, 베드로에게 너희는 나를 누구라 하느냐 하니까 주는 살아계신 하나님의 아들이십니다.
कलस्सी अध्याय 2 को पद 2 मा परमेश्वरको रहस्य हुनुभएका ख्रीष्टलाई चिन्नु र बुझ्नु एकदमै महत्त्वपूर्ण छ भनेर परमेश्वरले भन्नुभएको छ। येशूज्यूले पत्रुसलाई तिमीहरू के भन्छौ, म को हुँ भनेर सोध्नुभयो। तब पत्रुसले तपाई ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भने।
하나님의 아들은 이사야 9장에 나오는 누구라는 얘기입니까?
यशैया अध्याय 9 का अनुसार परमेश्वरको पुत्र को हुनुहुन्छ?
바로 아버지 하나님이십니다.
तिनले तपाई पिता परमेश्वर हुनुहुन्छ भन्न खोजेका हुन्।
아유나 시몬아, 네가 참 복이 있다.
तब येशूज्यूले यसो भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, तिमीलाई परमेश्वरले यो प्रकट गर्नुभएको हो।
하나님께서 너에게 이와 같은 것을 알게 하셨다. 그리해서 천국 열쇠를 내게 맡길 것이다 라고 예수님께서 그렇게까지 말씀을 주셨던 것 아닙니까?
त्यसैकारण येशूज्यूले म तिमीलाई स्वर्गको राज्यका साचाहरू दिनेछु भन्नुभयो, होइन र?
그리고는 아무도 내가 그리스도인 것을 다른 사람에게는 말하지 말라, 이렇게까지 엄명을 내려놓았던 것입니다.
त्यसपछि उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनेर उहाँले आज्ञा दिनुभयो।
이 땅에 오신 하나님 그리스도의 삶이 세상 사람들이 얘기하듯이 아주 화려하게 인기를 얻고 찬란한 어떤 영광을 받는 모습으로 결단코 드러날 수가 없었던 이유 중에 하나입니다.
यस पृथ्वीमा आउनुभएका परमेश्वर ख्रीष्टको जीवन संसारले सोचे जस्तै प्रसिद्धि र महिमाले भरिएको जीवन नहुनुको एउटा कारण नै यही हो।
세상 사람들이 볼 때 이것도 문제를 삼고 저것도 문제를 삼을 수 있는 여지들이 대부분 있었지만 그는 근본 누구셨습니까?
संसारका मानिसहरूको नजरमा यो कुरा वा त्यो कुरामा दोष देख्ने सम्भावनाहरू थिए। यद्यपि उहाँ वास्तवमा को हुनुहुन्छ?
전능하신 하나님이요 영존하시는 아버지셨습니다.
उहाँ शक्तिशाली परमेश्वर र अनन्तका पिता हुनुहुन्छ।
그 전능하신 하나님, 영존하신 아버지께서 육체를 입고 이 땅에 오셔서 어떤 삶을 살아가셨는지 누가복음 11장 다 같이 한번 읽어봅시다.
शक्तिशाली परमेश्वर अनन्तका पिताले यस पृथ्वीमा आउनुहुँदा कस्तो जीवन जिउनुभयो भन्नेबारे हेरौँ। हामी लुका अध्याय 11 को वचनसँगै हेरौँ। पद 37 मा एकजना फरिसीले येशूज्यूलाई भोजनमा निम्तो गरेको देख्न सकिन्छ।
37절부터 보면 바리새인이 예수님을 식사에 초대하는 그 장면부터 나오죠.
पद 37 मा हेरौँ।
37절부터 한번 살펴봅시다. 예수께서 말씀하실 때에 한 바리새인이 자기와 함께 점심 잡수시기를 청함으로 들어가 앉으셨더니 잡수시기 전에 손 씻지 아니하심을 이 바리새인이 보고 이상히 여기는지라.
येशू बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। उहाँ घरभित्र पसेर खान बस्नुभयो। तर खान अघि उहाँले हात नधुनु भएको देखेर ती फरिसी छक्क परे।
주께서 이르시되 너희 바리새인은 지금 잔과 대접의 겉은 깨끗이 하나 너희 속인즉 탐욕과 악독이 가득하도다.
तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएको हुन्छ।
어리석은 자들아, 밖을 만드신 이가 속도 만들지 아니하셨더냐.
मूर्ख मानिस हो जसले बाहिरको भाग बनायो, त्यसले नै भित्रको पनि बनाएको होइन र?
오직 그 안에 있는 것으로 구제하라.
तर भित्रका थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ।
그리하면 모든 것이 너희에게 깨끗하리라 하고 했습니다. 잡수시기 전에 손을 씻지 않는다는 것은 숟가락이나 젓가락 없이 그냥 맨손으로 음식을 바로 드시는 그러한 상황입니다.
येशूज्यूले खाना खान अघि हात धुनु भएन। उहाँले चम्चा प्रयोग गर्नुको सट्टा हातले खाना खानुभयो।
예수님의 이런 행동을 보면서 거기에 초대했던 바리새인들도 굉장히 참 당혹해했고 깜짝 놀랐고, 하나님의 그 말씀을 전파하는 위치에 있다라고 한다면 거룩한 척이라도 할 것인데, 예수님의 생활하시는 어떤 그 장면을 보니까 당신의 그 영광을 가려놓기에 아주 안 맞는 하나님의 정체를 잘 알아보지 못하도록 하는 이런 여러 가지 그 일들을 진행하고 계셨다는 것을 확인할 수 있습니다.
येशूज्यूको यस्तो व्यवहार देखेर येशूज्यूलाई निम्तो दिएका ती फरिसी एकदमै छक्क परे। यदि कोही परमेश्वरको वचन प्रचार गर्ने स्थानमा छन् भने उसले आफूलाई कम्तीमा पनि पवित्र देखाउन खोज्नेछ। तर येशूज्यूको जीवन हेर्ने हो भने त्यो ठिक विपरीत थियो। परमेश्वरले उहाँको महिमा पूर्ण रूपले लुकाउनु भएर उहाँलाई चिन्न गाह्रो बनाइदिने विभिन्न कार्यहरू गर्नुभएको कुरा निश्चित गर्न सकिन्छ।
마태복음 11장 18절입니다.
मत्ती अध्याय 11 को पद 18 मा हेरौँ। किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्दछन्।
요한이 와서 먹지도 않고 마시지도 아니하니 저희가 말하기를 귀신이 들렸다 하더니 인자는 와서 먹고 마시며 말하기를 보라 먹기를 탐하고 포도주를 즐기는 사람이라 이렇게 예수님에 대해서 표현했습니다.
मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्दछन्, हेर घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र। उनीहरूले येशूज्यूको विषयमा यसरी वर्णन गरे।
아주 먹기를 탐한다.
मानिसहरूले उहाँलाई घिचुवा समेत भने। फेरि भन्नुपर्दा उहाँले मर्यादापूर्वक नखानु भएर लोभ गर्दै खाइरहनु भएको थियो भन्न खोजेका हुन्।
다시 말해서 음식을 품위 있게 잡수시는 것이 아니라 아주 해결스럽게 그렇게 잡수시는 이런 뜻으로 묘사를 하고 있습니다. 먹기를 탐하고 포도주를 즐기는 사람이요, 세리와 죄인의 친구로다.
हेर, घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र।
옛날에 세리와 죄인들이라고 한다면 아주 미천한 계층에 있던 사람들, 일반 서민들이라 할지라도 함께 가까이 하지 않을 이런 어떤 사람들과 친구 삼아서 지내셨더라 하고 성경은 알려주고 있습니다.
विगतमा कर उठाउनेहरू र पापीहरूलाई एकदमै निम्न वर्गका मानिसहरूको रूपमा लिइन्थ्यो। सामान्य मानिसहरूले पनि ती मानिसहरूको सङ्गत गर्दैनथे, तर येशूज्यूले तिनीहरूलाई आफ्ना मित्र मान्नुभयो भनिएको छ।
가장 고상하시고 가장 거룩하시고 가장 위대하신 하나님께서 육체를 입고 이 땅에 오셔서 인간의 삶을 왜 이리 사셨을까?
सबैभन्दा महान, परम पवित्र र महिमित परमेश्वरले यस पृथ्वीमा शरीर धारण गरी आउनुभएर किन त्यस्तो मानव जीवन जिउनुभएको होला?
그래서 골로새 2장에서는 하나님의 비밀은 바로 그리스도를 깨달은 일이다.
त्यसैकारण कलस्सी अध्याय 2 मा परमेश्वरको रहस्य नै ख्रिस्ट हुनुहुन्छ भनिएको छ। येशूज्यूले चेलाहरूलाई उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई पनि नभन्नु भनेर आज्ञा गर्नुभयो।
예수님께서도 내가 그리스도인 것을 아무에게도 말하지 말라. 진실로 하나님의 참 백성들을 찾으시고 인류의 모든 죄와 허물들을 속량해 주시기 위해서 하나님께서 선택하신 삶이 이런 삶이었습니다.
साँच्चै यो नै परमेश्वरले आफ्ना साँचो प्रजालाई खोजेर मानव जातिलाई सबै पाप र अपराधहरूबाट छुटकारा गराउनको निम्ति रोज्नुभएको जीवन थियो।
우리 계속해서 누가복음 15장의 말씀도 한번 보도록 합시다.
लुका अध्याय 15 मा हेरौँ।
누가복음 15장 1절의 말씀 보시면
लुका अध्याय 15 को पद 1 मा सँगै हेरौँ। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए।
모든 세리와 죄인들이 말씀을 들으러 가까이 나오니 바리새인과 서기관들이 원망하여 가로되 이 사람이 죄인을 영접하고 음식을 같이 먹는다 하더라 하고 했습니다.
यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे।
이 당시에 바리새인과 서기관들 같은 그런 사람들은 굉장히 거룩한 척하고 고고한 척했던 사람들인데 예수님께서 세리와 죄인들을 전부 영접하고 그들과 더불어서 같이 음식을 나누시고 전혀 위대해 보이지도 않고 거룩해 보이지도 않는 이런 장면을 복음저자 누가는 그대로 기록을 하고 있습니다.
त्यो समयमा फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले आफू पवित्र र श्रेष्ठ भएझैँ व्यवहार गरे। तर येशूज्यूले कर उठाउनेहरू र पापीहरूलाई स्वीकार्नु भएर उनीहरूसँगै खानपान गर्नुभयो। उहाँ कुनै पक्षबाट पनि महिमित देखिनु भएन। यो सुसमाचारका लेखक लुकाले येशूज्यू पवित्र नदेखिनु भएको दृश्यबारे अभिलेख गरे।
이 시대에 예수님께서 이런 모습으로 나타나셨다고 한다면 과연 어찌 될까?
वर्तमान युगमा येशूज्यू यसरी देखा पर्नुभयो भने अवस्था कस्तो हुनेछ होला? मत्ती अध्याय 21 को पद 31 मा हेरौँ।
마태복음 21장 31절입니다. 그 둘째 중 누가 아비의 뜻대로 행하였느냐?
अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले।
가로되 둘째 아들이니이다. 예수께서 저희에게 이르시되 내가 진실로 너희에게 이르노니 세리와 창기들이 너희보다 먼저 하나님 나라에 들어가리라 하고 했습니다.
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्।
그 시대에 가장 볼품없고 형편없고 인간 취급을 안 했던 이런 사람들이 먼저 하나님 나라에 들어간다는 그런 것을 가르치고 다니시는 예수님의 그 모습, 여러분 한번 상상을 해보십시오.
येशूज्यूले वरिपरि जानुभएर ती दिनहरूमा सबैभन्दा तुच्छ र कमजोर गनिएका अनि मानिसभन्दा पनि निम्न व्यवहार गरिएका मानिसहरू सबैभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन् भनेर सिकाउनुभयो। दाजुभाइ दिदीबहिनीहरू, यसबारे कल्पना गरी हेर्नुहोस्।
하나님의 영광을 가리고는 이와 같은 삶을 그리스도께서는 왜 살아가셨을까?
ख्रिस्टले किन परमेश्वरको महिमालाई लुकाउनु भएर यस्तो जीवन जिउनुभएको होला?
이 문제들을 우리가 오늘 다시 한번 마음 가운데 깊이 되새겨 보시고 인류의 구원, 오직 우리 구원을 위해서 하나님께서 이러한 어떤 삶과 이런 길을 걸어가셨다는 그 결론에 도달하고 보면 참으로 이사야 53장에 주신 말씀과 같이 우리의 허물을 인함이요 우리의 죄악을 인함이요 우리가 만일 하늘에서 범죄하지 않았더라고 한다면 이러한 어떤 상황이나 일들은 일어날 수가 없습니다.
यो कुरालाई पुनः एकपटक फर्केर हेर्दा परमेश्वरले मानव जातिको मुक्तिको निम्ति अर्थात् हाम्रो मुक्तिको निम्ति यो जीवनको बाटो हिँड्नुभएको हो भन्ने निष्कर्षमा हामी पुग्छौँ। यशैया अध्याय 53 मा लेखिए जस्तै त्यो हाम्रै पाप र अधर्मले गर्दा हो। यदि हामीले स्वर्गमा पाप नगरेका भए हाम्रा परमेश्वरले यस्तो अवस्था कदापि भोग्नुपर्ने थिएन। हाम्रा सर्वशक्तिमान परमेश्वर पिताले संसारमा गरिब, निम्न, कमजोर र मानिसभन्दा पनि तुच्छ व्यवहार पाएकाहरूलाई समेत आशा दिनुभयो
가난하고 천하고 약하고 세상에서 사람으로서 대접하지 않는 이런 위치에 있는 사람들까지도 희망을 주시고 또 소망을 주시고 천국이 있다는 사실을 깨우치시고 알리셨던 그 위대하신 아버지 하나님, 바리새인들과 서기관들은 자기들이 섬기는 대상인 그 하나님이 이 땅에 오셨는데도 불구하고 배척하고 비방하고 핍박하고 십자가에 못 박고 침뱉고 사람이 되어서 하나님이라 한다고 돌을 들고 치려고 하고 온갖 그런 악행과 만행들을 다 저질렀던 것입니다.
अनि उनीहरूलाई स्वर्ग राज्य अस्तित्वमा छ भन्ने सत्यता बोध गराइदिनुभयो। यद्यपि फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले आफूले विश्वास गरेको दाबी गरेको उही परमेश्वर पृथ्वीमा आउनुहुँदा उहाँलाई इन्कार गरे, उहाँको निन्दा र गिल्ला गरे, उहाँलाई थुके र क्रुसमा टाँगे, उहाँलाई हान्न भनी डुङ्गा उठाएर तिमी मानिस भएर आफैलाई परमेश्वर तुल्याउँछौ भन्दै उहाँप्रति विभिन्न खराब व्यवहार र अत्याचार गरे। यदि परमेश्वर हजारौं स्वर्गदूतहरूको साथमा स्वर्गको बादलमा अथवा स्वर्गीय अग्निमय रथहरूमा सवार हुनुभएर यस पृथ्वीमा आउनुभएको भए त्यस समयका फरिसीहरू, शास्त्रीहरू र धार्मिक अगुवाहरूले के येशूज्यूप्रति त्यस्तो व्यवहार गर्ने आँट गर्ने थिए होलान्?
하나님께서 이 땅에 오실 때 하늘의 구름을 타고 오시고 하늘의 불병거를 타고 천천만만의 천사와 함께 내려오셨다고 한다면 감히 바리새인, 서기관, 당대 종교 지도자들이 예수님을 그렇게 대했겠습니까? 가장 낮게 오시고 보니까 전부 사람들이 알아보지 못하고 전부 그렇게 대접하는 것입니다.
उहाँ होचिएको स्थानमा आउनुभएकोले मानिसहरूले उहाँलाई चिनेनन्, उहाँप्रति त्यस्तो व्यवहार गरे।
베드로는 알아보니까 절대 이건 아무에게도 말하지 말라.
पत्रुसले उहाँलाई चिनेपछि उहाँले यसो भन्नुभयो, म ख्रिस्ट हुँ भनी कसैलाई नभन्नु।
왜냐하면 내가 비밀로 이 땅에 왔단 말이죠.
किनभने म यस पृथ्वीमा गुप्तमा आएको हुँ।
고린도후서 4장 4절의 말씀 살펴보겠습니다.
दोस्रो कोरिन्थी अध्याय 4 को पद 4 सँगै हेरौँ।
4장 4절의 말씀 보시면
हामी अध्याय 4 को पद 4 हेरौँ।
그 중에 이 세상 신이 믿지 아니하는 자들의 마음을 혼미케 하여 그리스도의 영광의 복음의 광채가 비치지 못하게 합니다.
तिनीहरूका विषयमा भनौँ भने ख्रिस्ट, जो को हुनुहुन्छ, परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
그리스도는 누구라고요? 하나님의 형상이니라 하고 했는데 그리스도는 곧 하나님이십니다.
ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ।
이사야 9장에 보니까 전능하신 하나님이요 누구라고요?
यशैया अध्याय 9 का अनुसार उहाँ शक्तिशाली परमेश्वर र के हुनुहुन्छ?
영존하시는 아버지께서 이 땅에 오셔서 모든 이방의 그 갈릴리를 영화롭게 하고 빛을 비추시는 이와 같은 일을 하신다고 이사야 9장에 예언되어 있었지 않습니까?
अनन्तका पिता हुनुहुन्छ। उहाँ यस पृथ्वीमा अन्यजातिहरूको गालीलाई सम्मानित तुल्याउन आउनुहुनेछ र उहाँले ठूलो ज्योति चम्काउनुहुनेछ भनेर यशैया अध्याय 9 मा अगमबानी गरिएको छ।
6절로 넘어가 어두운 데서 빛이 비치리라 하시던 그 하나님께서 예수 그리스도의 얼굴에 있는 하나님의 영광을 아는 빛을 우리 마음에 비치셨느니라 하고 했습니다.
पद 6 हेरौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। यदि परमेश्वरले परमेश्वर नहुनु भएझै गरी भेष बदल्नुभयो, तर उहाँको कार्यले त्यो स्वरूप झल्काउँछ भने उहाँका साँचो प्रजाले कस्तो प्रतिक्रिया दिनुपर्छ होला?
하나님께서 아무리 당신이 하나님 아닌 것처럼 꾸미고 오신다고 할지라도 행동도 그렇게 하신다 할지라도 하나님 백성들은 어떻게 해요?
उनीहरूले उहाँलाई चिन्नुपर्छ।
깨달아야 되겠죠. 육체를 입고 우리 하늘 자녀들을 구원하고자 하는 하나님의 섭리 안에 하늘의 모든 영광을 다 감추시고 비밀로 암행으로 이 땅에 하나님께서 오셨습니다.
स्वर्गीय सन्तानहरूलाई बचाउने परमेश्वरको प्रबन्धभित्र परमेश्वर स्वर्गको सम्पूर्ण महिमा लुकाउनु भएर गुप्त रूपले शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो। त्यो समयमा परमेश्वरलाई चिनेका मानिसहरू थिए भने उहाँबाट तर्किएका मानिसहरू पनि थिए।
그때 그 하나님을 알아본 사람이 있고 하나님을 외면한 사람도 하루에 5,000명씩 따라가던 그 무리들 중에도 요한복음 6장 66절의 말씀을 보면 저희가 다 어떻게 했다고요?
उहाँलाई पछ्याउने 5000 जनाको भिड थियो। तर यूहन्ना अध्याय 6 को पद 66 मा के भनिएको छ? उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे भनेर लेखिएको छ।
물러가더라 했습니다. 하나님 친히 오셔서 가르쳐 주시고 그들이 상상할 수 없었던 놀라운 이적과 기적도 보이셨는데도 불구하고 그들의 어떤 뜻대로 뭔가를 이루어주지 않는다고 그냥 하루아침에 다 사라져버리는 이런 어떤 모습들이 복음서 안에는 많이 이렇게 열거가 되어 있습니다.
परमेश्वर स्वयं आउनुभएर उनीहरूलाई शिक्षा दिनुभयो, कल्पना समेत गर्न नसकिने चमत्कारपूर्ण चिन्हहरू देखाइदिनुभयो। परमेश्वरले उनीहरूको इच्छा पूरा नगरिदिनु भएकोले उनीहरू पछि हटे। सुसमाचारको पुस्तकमा यस्तो अवस्थाबारे धेरै पटक उल्लेख गरिएको छ।
예수님의 그 시대적 환경이 어떠했는지, 또 예수님께서 이 땅에 오셔서 걸어가셨던 그 삶이 어떠했는지, 그런 가운데서도 베드로와 요한, 야고보 이런 제자들은 끝까지 그리스도의 가르침을 따르고 예수님과 더불어서 함께했기 때문에 예수님께서 그래서 내가 너희들을 택하지 아니했느냐 말이죠.
येशूज्यू यस पृथ्वीमा आउनुहुँदाको समयको वातावरण कस्तो थियो? उहाँले कस्तो जीवन जिउनुभयो? तैपनि पत्रुस, यूहन्ना र याकूब लगायतका चेलाहरू येशूज्यूको शिक्षालाई पछ्याउँदै अन्त्यसम्मै उहाँको साथमा रहे। त्यसैले येशूज्यूले मैले तिमीहरूलाई चुनेको होइन र भन्नुभयो।
굉장히 기뻐하시는 장면이 요한복음 6장에 있습니다.
येशूज्यू खुसी हुनुभएको दृश्य यूहन्ना अध्याय 6 मा देख्न सकिन्छ।
우리가 생각할 때는 오늘날 이 시대에 예수님께서 친히 오셔서 말씀을 가르친다면 다 아멘하고 100% 따를 것 같은데 그렇지 않습니다.
वर्तमान युगमा यदि येशूज्यू स्वयं आउनुभएर हामीलाई सिकाउनुभयो भने हामीले आमेन भन्दै 100% पछ्याउनेछौँ जस्तो हामीलाई लाग्न सक्छ, तर त्यसो होइन।
요한복음 6장 66절의 말씀 살펴보겠습니다.
यूहन्ना 6 को पद 66 को वचन हेरौँ।
이러므로 제자 중에 많이 물러가고 다시 그와 함께 어떻게 해요?
यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र के गरे? उहाँसँग हिँड्न छोडे, येशूज्यूसँग हिँड्न छोडे।
했더라고 하는 것은 예수님과 함께 다니지 아니하더라고 했습니다. 살리는 것은 영이요 육은 유익하다고 말씀하시고 그 썩는 양식을 위해서 일하지 말고 영생의 양식을 위해 일하라고 하니까 이 말씀 이해하고 깨닫는 것이 참 어렵다.
येशूज्यूले जीवन दिने आत्मा हुनुहुन्छ, शरीरबाट केही लाभ हुँदैन, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्तसम्म रहने भोजनको निम्ति परिश्रम गर भन्नुहुँदा तिनीहरूले यो त गाह्रो शिक्षा हो, कसले स्वीकार्न सक्छ र भने त्यसपछि उहाँसँग हिँड्न छोडे।
다 떠나가 버렸어요. 전능하신 하나님께서 친히 육체를 입고 이 땅에 오셔서 가르침을 주시는데도 많은 사람들은 다 물러가고 떠나가 버렸습니다.
सर्वशक्तिमान परमेश्वर स्वयंले यस पृथ्वीमा शरीर धारण गरी आउनुभएर सिकाउनु भएको भए पनि धेरै मानिसहरू पछि हटे अनि उहाँसँग हिँड्ने छोडे। पद 67 हेरौँ।
67절입니다.
येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने?
예수께서 12 제자에게 이르시되 너희도 가려느냐?
सिमोन पत्रुसले जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
시몬 베드로가 대답하되 주여, 영생의 말씀이 계시니 우리가 네게로 가오니 우리가 주는 하나님의 거룩하신 자신 줄 믿고 알아삼나이다.
तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाई परमेश्वरका पवित्र जन हुनुहुन्छ।
예수님을 올바르게 아는 사람들은 그 가르침과 교훈을 끝까지 따르고 그렇지 못한 보통의 사람들은 다 떠나가고 다 물러가 버렸습니다.
येशूज्यूलाई सही तरिकाले चिनेकाहरूले अन्त्यसम्मै उहाँको शिक्षालाई पछ्याए, तर नचिनेका आम मानिसहरू भने पछि हटे र उहाँसँग हिँड्ने छोडे।
그만큼 하나님으로서 일반인들이 이해하고 받아들이고 영접하기가 쉽지 않았다는 의미 아니겠습니까?
आम मानिसको निम्ति उहाँलाई परमेश्वरको रूपमा बुझ्न, ग्रहण गर्न र स्वागत गर्न सजिलो थिएन भन्ने अर्थ होइन र?
보리떡 5개와 물고기 2마리로 5,000명을 먹이고 12광주리에 차고 넘치는 능력과 기적을 보이셨는데도 불구하고 그런 떡을 다 먹었던 자들이었는데 다 지금 물러가 버렸습니다.
उहाँले 5 जौका रोटी र 2 बटा माछाद्वारा 5000 मानिसहरूलाई खुवाउनुभयो र अझ 12 डाला उब्रिने गराउनुभयो। उहाँले महान शक्ति र चमत्कारहरू देखाउनुभयो। सबैजनाले रोटी खाए, तर पछि उहाँलाई छोडेर गए। साँच्चै अचम्मको कुरा हो।
참 놀라운 일입니다. 이런 환경 속에 그리스도께서는 복음을 전파하시고 세상에 그리스도를 향한 믿음이 그 정도밖에 되지 않는 삶을 이 땅에서 살아가셨습니다.
यस्तो वातावरणमा ख्रिस्टले सुसमाचार प्रचार गर्नुभयो। ख्रिस्टप्रति सानो विश्वास लिएको संसारमा उहाँले जीवन बिताउनुभयो।
우리 계속해서 요한복음 10장으로도 말씀 한번 옮겨봅시다.
यूहन्ना अध्याय 10 को वचन हेरौँ।
요한복음 10장 30절
यूहन्ना अध्याय 10 को पद 30 हेरौँ।
나와 아버지는 하나이니라 하신대 유대인들이 다시 돌을 들어 치려 하거늘 예수께서 대답하시되 내가 아버지께로 말미암아 여러 가지 선한 일을 너희에게 보였거늘 그 중에 어떤 일로 나를 돌로 치려 하느냐.
पिता र म एक हौँ। यहुदीहरूले उहाँलाई हानौँ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ।
유대인들이 대답하되 선한 일을 위하여 우리가 너를 돌로 치려는 것이 아니라 참람함을 인함이니 네가 사람이 되어 자칭 하나님이라 함이로다 하고 했습니다.
येशूज्यू परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न?
예수님이 하나님입니까 아닙니까?
उहाँ यस पृथ्वीमा बालकको रूपमा, छोराको रूपमा जन्मनुहुने भए पनि उहाँ नै शक्तिशाली परमेश्वर, अनन्तका पिता हुनुहुन्छ भनेर यशैया अगमवक्ताले स्पष्टसित थाहा दिएका छन्।
한 아기 한 아들로 이 땅에 태어나시지만 본래 그 형체는 전능하신 아버지 하나님이시라고 분명히 이사야 선지자님 알려주셨는데도 불구하고 당대의 시대적인 그 환경 속에는 사람이면 사람이지 사람이 어찌 하나님이냐 말이에요.
तर त्यस बेलाको वातावरणका कारण मानिसहरूले सामान्य मानिस कसरी परमेश्वर हुन सक्छ भने।
이런 어떤 대접을 받으시면서도 오직 우리 구원만을 바라보시고 우리 자녀들이 구원 받기까지 세상의 모든 죄짐을 홀로 친히 감당하시고 새 언약의 그 길을 걸어가신 하나님의 은혜, 사랑, 그 희생과 헌신 결단코 잊지 않는 우리 모두가 되어야 되겠습니다.
उहाँले त्यस्तो व्यवहार पाउनुभए तापनि उहाँ हाम्रो मुक्तिमा मात्र केन्द्रित हुनुभयो अनि सन्तानहरूले मुक्ति नपाउन्जेल उहाँ संसारका सबै पापहरूको भारी बोक्नु भएर नयाँ करारको बाटो हिँड्नुभयो। हामीले परमेश्वरको अनुग्रह, प्रेम, बलिदान र समर्पणलाई कदापि बिर्सनु हुँदैन।
그래서 이처럼 돌을 들고 치려고 하는 파렴치한 일들도 있었고요.
तर उहाँलाई डुङ्गाले हान्न खोजेका केही निर्लज्ज मानिसहरू थिए। अध्याय 6 मा एकपटक हेरौँ।
6장 넘어가 보겠습니다.
यूहन्ना अध्याय 6 को पद 41 को वचन हेरौँ।
요한복음 6장 41절입니다. 자기가 하늘로서 내려온 밥이라 하시니 유대인들이 예수에 대하여 수군거려 가로되 이는 요셉의 아들 예수가 아니냐.
यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बुबा र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्लिआएको हुँ भनी भन्दछ?
그 부모를 우리가 아는데 저가 지금 어찌하여 하늘로서 내려왔다 하느냐 하고 했습니다.
येशूज्यू स्वर्गबाट ओर्लिआउनु भएको होइन र?
예수님께서 친히 하늘로부터 내려오셨습니까? 내려오지 않았습니까? 하늘나라에 계신 그 하나님께서 인간의 육체를 입고 이 땅에 오셨는데 이들은 알지 못합니다.
स्वर्गबाट मानिसको स्वरूपमा यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई यहुदीहरूले चिनेनन्।
마리아라는 여인의 몸을 잠시 빌려서 이 땅에 오셨지만 이들의 생각에는 아버지는 요셉이고 그 부모를 우리가 지금 다 아는데 제가 어찌 하늘로부터 내려왔다고 저런 거짓말을 하느냐 말이에요.
उहाँ मरियम नाउँकी स्त्रीको शरीरद्वारा यस पृथ्वीमा आउनुभयो। तिनीहरूले यसरी सोचे, यिनका बुबा योसेफ हुन्, यिनका बुबा आमालाई हामी चिन्दछौँ, अहिले कसरी स्वर्गबाट ओर्लिआएको हुँ भनेर झुट बोल्न सकेका होलान्।
이런 상황 속에 과연 예수님을 올바른 하나님으로 영접할 수 있었겠습니까?
यस्तो अवस्थामा के तिनीहरूले येशूज्यूलाई साँचो परमेश्वरको रूपमा ग्रहण गर्न सक्थे होला?
저들이 앞장서서 십자가에 못 박는 일을 서슴지 않았습니다.
उहाँलाई क्रुसमा टाङ्ने कार्यमा अग्रसर हुन पनि तिनीहरू हिचकिचाएनन्।
그리고 그 죄값을 자기와 자기 자손들에게 다 돌려달라고 그렇게까지 확신을 했던 유대인들이었습니다.
तिनीहरूले उसको रगत हामीहरू र हामीहरूका सन्तानहरूमाथि परोस् समेत भने। यहुदीहरूले निर्धक्क भएर त्यसो भने।
요한복음 7장으로 말씀도 봅시다.
यूहन्ना अध्याय 7 मा एकपटक हेरौँ।
요한복음 7장 14절입니다.
यूहन्ना अध्याय 7 को पद 14 हेरौँ।
이미 명절의 중간이 되어 예수께서 성전에 올라가사 가르치시니 유대인들이 주의 여겨 가로되 이 사람이 배우지 아니하였고 어찌 글을 아느냐.
4 को बीचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। यहुदीहरूले अचम्म मान्दै यसो भने, कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे?
쉽게 얘기하면 학벌도 없는데 걸쭉금 할 줄 아네 부정적인 뜻에서 지금 말들을 하고 있습니다.
सजिलोसँग भन्नुपर्दा तिनीहरूले नकारात्मक रूपले यिनी कुनै शैक्षिक पृष्ठभूमि नभएको अनपढ हुन् भन्न खोजेका थिए। पद 41 हेरौँ।
41절 혹은 그리스도라 하며 어떤 이들은 그리스도가 어찌 어디에서 나오겠다 하느냐.
अरूहरूले भने, यिनी ख्रिस्ट हुन्, तर कसै कसैले भने, के ख्रिस्ट कहाँबाट? गालिलबाट आउँछन् र?
그리스도는 절대 갈릴리에서 나올 수가 없지 않느냐.
तिनीहरूले यसो भने, ख्रिस्ट गालिलबाट कदापि आउन सक्नुहुन्न भन्ने कुरा हामीलाई थाहा छ, तर के येशूज्यू गालिलबाट आउनु भएन र?
근데 예수의 출신은 갈릴리가 아니냐 말이죠. 이렇게 해서 예수님을 또 비방했던 장면이 나오고요.
यसरी तिनीहरूले येशूज्यूको निन्दा गरे।
요한복음 1장 말씀도 한번 보도록 합시다.
यूहन्ना अध्याय 1 मा पनि एकपटक हेरौँ।
1장 43절의 말씀 보시면 이튿날 예수께서 갈릴리로 나가려 하시다가 빌립을 만나 이르시되 나를 쫓으라 하시니 빌립은 안드레와 베드로와 한 동네 벳새다 사람이라.
पद 43 हेरौँ। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए।
빌립이 나다나엘을 찾아가 이르되 모세가 율법에 기록하였고 여러 선지자가 기록한 그 이를 우리가 만났으니 요셉의 아들 나사렛 예수니라.
फिलिपले नथानेललाई भेट्टाएर भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ।
나다나엘이 가로되 나사렛에서 무슨 선한 것이 날 수 있느냐 하고 했습니다.
नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र?
그만큼 이제 예수님께서 복음을 전하시던 그 나사렛이라는 그 지역이 좋은 어떤 동네가 아니었고 명망이 있고 평판이 있던 그런 지역이 아니었다는 것을 알 수 있습니다.
येशूज्यूले सुसमाचार प्रचार गर्नुभएको नासरत भन्ने क्षेत्र असल वा कुनै प्रतिष्ठित सहर थिएन भन्ने कुरा हामी बुझ्न सक्छौँ। के नासरतबाट केही असल कुरा आउन सक्छ र?
나사렛에서 무슨 선한 것이 날 수 있느냐? 이런 모든 예수님의 그 생활과 환경은 그리스도의 영광을 가리기에 충분한 조건이 되었습니다.
येशूज्यूको जीवन र वातावरण ख्रिस्टको महिमालाई लुकाउन पर्याप्त थियो।
아무도 예수님을 메시아다, 하나님이다, 그리스도다 영접할 수 있는 이런 환경이 될 수가 없었습니다.
त्यस्तो वातावरणमा कसैले पनि येशूज्यूलाई मसीह, परमेश्वर अथवा ख्रिस्टको रूपमा स्वीकार्न सक्दैनथ्यो।
그래서 예수님께서 뭐라고 하셨습니까?
येशूज्यूले के भन्नुभयो?
우리 한번 마태복음 11장 열어보도록 합시다.
मत्ती अध्याय 11मा एकपटक हेरौँ। मत्ती अध्याय 11 को पद 2 को वचन हेरौँ।
마태복음 11장 2절의 말씀. 요한이 옥에서 그리스도의 하신 일을 듣고 제자들을 보내어 예수께 여짜오되 오실 그이가 당신이 옵니까?
यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाई नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ?
우리가 다른 이를 기다리오리이까?
येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ।
예수께서 대답하여 가라사대 너희가 가서 듣고 보는 것을 요한에게 고하되 소경이 보며 앉은뱅이가 걸으며 문둥이가 깨끗함을 받으며 귀머거리가 들으며 죽은 자가 살아나며 가난한 자에게 복음이 전파된다 하라.
अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ।
누구든지 나로 인하여 실족하지 아니하는 자가 복이 있도다 하시니라 하였습니다.
धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन।
실족한다는 의미는 넘어진다는 의미입니다.
बाधा पाउनु भन्नाले लोट्नु भन्ने अर्थ हो।
나로 인해서 믿음이 넘어지거나 실족하지 아니하는 자가 어떻다고요?
येशूज्यूको कारणले ठेस नखाने वा विश्वासमा नलोट्ने मानिसहरू कस्ता हुन्?
복이 있다 하고 했습니다.
धन्य हुन्।
하나님의 비밀로 이 땅에 오셨고 모든 주의 환경과 여건에 이와 같은 상황임에도 베드로와 몇몇 제자들은 예수님을 올바르게 알아보고 오직 하나님으로서 경배드리고 예수님의 그 가르침을 주위의 모든 사람들에게 또 전파하고 알리는 일에 힘을 썼던 것이죠.
यी सबै अवस्थाहरूको बावजुद येशूज्यू परमेश्वरको रहस्यको रूपमा यस पृथ्वीमा आउनुभयो। तैपनि पत्रुस र चेलाहरू मध्येका केहीले उहाँलाई सही तरिकाले चिने अनि सारा हृदयले उहाँको आराधना गरे। साथै वरिपरिका सबै मानिसहरूलाई उहाँको शिक्षा सुनाउन हरप्रयत्न गरे।
그러나 그 외의 모든 사람들의 상황을 한번 보십시오.
तर अन्य मानिसहरूको अवस्थालाई हेरौँ।
사도행전 24장에 보면 예수님을 믿는 사람들을 나사렛 이단이라고 이렇게 매도하는 그러한 초대교회의 그 상황도 기록되어 있죠.
मानिसहरूले येशूज्यूलाई विश्वास गर्नेहरूलाई नासरी पन्थको संज्ञा दिएको सुरुको मण्डलीको अवस्थाबारे प्रेरित अध्याय 24मा देख्न सकिन्छ।
유대인들이 명절을 당하면 항상 죄인 중에 한 사람을 방면하는 관습이 있었습니다.
यहुदीहरूले चाडको समयमा एकजना अपराधीलाई छोडिदिने चलन थियो।
빌라도 생각에는 백성들이 강도 바라바보다는 예수님께서 더 의롭고 더 온유하시고 더 나으니까 예수님을 풀어달라고 얘기하지 않을까 하는 기대하는 마음에서 예수를 원하느냐 바라바를 원하느냐.
पिलातसले यसरी सोचे, येशूज्यू त डाकु बारब्बाभन्दा अझ धर्मी, नम्र र असल हुनुभएकोले मानिसहरूले उहाँलाई रिहा गर्न भन्नेछन्। तब तिनले मानिसहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म कसलाई छोडिदिउँ, बारब्बा कि ख्रिस्ट भनिने येशूलाई?
그러니까 모든 사람들이 이구동성으로 바라바를 놓아달라고.
तर सबैले एकै स्वरमा बारब्बालाई छोडिदिन भने, येशूज्यूलाई चाहिँ क्रुसमा टाङ्न भने।
그리고 예수님을 십자가에 못 박으라고. 이 일을 누가 뒤에서 다 조정합니까?
यसको पछाडि कसको हात थियो?
그 당대 종교 지도자들, 백성을 그렇게 다 조정해서 결국은 예수님을 십자가에 처형시키는 이런 이제 끔찍한 어떤 일까지 지금 벌어지고 있는 것 아니겠습니까?
त्यो समयका धार्मिक नेताहरूले येशूज्यूलाई क्रुसमा टाँगिने गराउनको निम्ति मानिसहरूलाई उक्साएका थिए।
그리고 십자가를 짊어지고 가시는 예수님에 대해서 온갖 모욕도 서슴지 않고 헌병들은 속옷을 제비 뽑기도 하고 또 어떤 사람들은 침을 뱉기도 하고 눈을 가려놓고 주먹으로 치기도 하고 말이에요.
येशूज्यूले क्रुस बोक्नु भएपछि मानिसहरूले बिना हिचकिचाहट हर किसिमले उहाँको गिल्ला गरे। सिपाहीहरूले उहाँको वस्त्रमा चिट्ठा हाले। कसै कसैले उहाँलाई थुके, उहाँको आँखामा पट्टी बाँधेर मुक्काले हाने।
하나님의 본래 어떤 그 영광의 광채를 그대로 우리 인류가 볼 수 있도록 드러내셨다면 결단코 그런 일들은 발생하지 않을 것입니다.
यदि परमेश्वरले मानव जातिले देख्न सकुन् भनेर आफ्नो वास्तविक महिमाको ज्योति प्रकट गर्नुभएको भए ती घटनाहरू घट्ने थिएनन्। तर उहाँले आफ्नो सबै महिमा लुकाउनुभयो।
그러나 당신의 모든 영광을 감추시고 그러한 가운데서도 오직 그 입에서 나오시는 영생의 말씀만 바라보고 따라오는 사람들, 그 참 백성들을 찾으려고 하시는 하나님의 뜻이 계셨다는 것을 우리가 결단코 잊어서는 안 되겠습니다.
यस्तो अवस्थामा समेत उहाँको मुखबाट निस्किएका अनन्त जीवनको वचनलाई मात्र हेर्दै उहाँलाई पछ्याउने मानिसहरू पनि थिए। ती साँचो मानिसहरूलाई खोज्ने नै परमेश्वरको इच्छा थियो। यो कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। हामीहरू स्वर्गीय पिता र स्वर्गीय माताको अनुग्रहलाई कसरी चुकाउने होला भन्दै यो पृथ्वीमा हामीलाई बचाउन आउनुभएका पिता मातालाई धन्यवाद चढाउँदै पश्चातापको जीवन जिउनुपर्छ।
이런 삶 속에 우리를 구원하러 이 땅까지 와주신 우리 하늘아버지, 하늘어머니의 은혜에 날마다 눈물 흘망입니다 하고 감사를 드리고 회개하는 심령으로서 살아갈 줄 아는 우리가 되어야 되겠습니다. 그래서 우리가 그냥 간구하는 기도보다는 회개하는 기도가 하나님께서 더 기쁘시게 받아들인다는 것을 기억하셨으면 좋겠습니다.
तसर्थ यो कुरा बुझ्नुहोस् भन्ने चाहन्छु कि त्यत्तिकै बिन्ती गर्ने प्रार्थनाभन्दा पनि परमेश्वर अझ खुसी हुनुहुने पश्चातापको प्रार्थना चढाउँदा राम्रो हुन्छ।
이거 해주십시오, 저거 해주십시오.
कृपया यसो गरिदिनुहोस्, कृपया त्यसो गरिदिनुहोस्।
물론 그런 것도 다 기도입니다만 이런 어떤 역할과 이런 위치에까지 입장에까지 놓이지 아니하셔도 될 하나님, 우리로 인해서 이 같은 삶을 걸어가셨다는 것을 생각할 때 아버지 어머님 앞에 하늘에서도 죄를 짓고 이 땅에 와서도 또 하늘 부모님이 이런 괴로움과 고통을 또다시금 겪게 했다는 참으로 마음을 찢고 통회하는 이런 심령으로 또 하나님의 은혜와 가엾이 베풀어 주신 사랑과 그 헌신과 희생을 날마다 생각할 줄 아는 우리 하늘 자녀들이 다 되어야 될 줄 믿습니다.
हुन त यी पनि प्रार्थनाहरू हुन्। त्यस्तो भूमिका, स्थान वा अडान लिन आवश्यक नपर्ने स्थानमा हुनुभएका परमेश्वर हाम्रो कारणले त्यो बाटो हिँड्नुभयो। यो कुरालाई सोच्दा हामी गहिरो पश्चाताप र शोकमा पर्छौँ। हामीले स्वर्गमा स्वर्गीय पिता माताको अगाडि पाप गर्यौं अनि यस पृथ्वीमा फेरि पाप गरेर उहाँहरूलाई पीडा र कष्ट दियौं। हामीहरू पश्चातापले छियाछिया भएको मन लिएर परमेश्वरको अनुग्रह, असीम प्रेम, समर्पण र बलिदानलाई दिनहुँ याद गर्ने स्वर्गीय सन्तान हुनुपर्छ।
초대교회 우리 하나님의 교회를 바라보았던 그 안목이나 오늘날 이 성령 시대에 다를 바가 없습니다.
यस पवित्र आत्माको युगमा मानिसहरूले परमेश्वरको मण्डलीलाई हेर्ने दृष्टिकोण सुरुको मण्डलीको समयमा भन्दा फरक छैन।
그 시대 사람들이 예수님을 바라보던 모습이나 오늘날 사람들이 안상홍님과 새 예루살렘 하늘 어머니를 바라보는 관점이나 다를 바가 없다는 것을 우리가 꼭히 명심하시고, 그리고 이사야 60장에 나오는 말씀과 같이 그 모든 날들은 무슨 날이라고 했습니까?
ती दिनहरूमा मानिसहरूले येशूज्यूलाई हेर्ने दृष्टिकोण र वर्तमान समयमा आनसाङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई हेर्ने दृष्टिकोण उस्तै छ भन्ने कुरालाई याद गरौँ। यशैया अध्याय 60 मा लेखिए जस्तै ती दिनहरूलाई कसरी वर्णन गरिएको छ?
내 슬픔의 날이라고 했습니다.
तेरा शोकका दिनको।
के हुनेछ भनिएको छ?
그 슬픔의 날이 어떻게 된다고요? 마쳐지게 될 것이다.
अन्त्य हुनेछ।
이 슬픔의 날이라는 이 모든 날들을 채워야지 우리 자녀들이 다시금 하늘나라로 돌아갈 수 있다는 말씀 한 번만 더 찾아봅시다.
सबै शोकका दिनको अन्त्य भएपछि मात्र सन्तानहरू स्वर्ग राज्य फर्कन सक्छन् भन्ने वचन हेरौँ।
이사야
यशैया अध्याय 60 मा हेरौँ। यशैया अध्याय 60 को पद 20 मा हेरौँ।
60장 20절의 말씀 보시면
तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन।
다시는 네 해가 지지 아니하며 네 달이 물러가지 아니할 것은 여호와가 네 영영한 빛이 되고 내 무엇이 마친다고요?
परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको के हुनेछ? अन्त्य हुनेछ।
여기 내라고 하는 것은 누구를 가리키고 있습니까?
यहाँ तेरो भनेर कसलाई जनाएर भनिएको हो?
이사야 60장이 예루살렘이 받을 미래의 영광을 우거리는 장이기 때문에 내 슬픔의 날이라는 것은 예루살렘이 겪어야 될 그 슬픔의 날, 내 슬픔의 날이 이제서야 비로소 어떻게 된다고 했습니까?
यशैया अध्याय 60 मा भविष्यमा यरूशलेमले पाउने महिमाबारे वर्णन गरिएकोले तेरो शोकका दिनले यरूशलेमले भोग्नै पर्ने कष्टका दिनहरूलाई जनाउँछ। तेरो शोकका दिनको के हुनेछ भनिएको छ? अन्त्य हुनेछ।
마치게 될 것입니다. 마칠 것이라고 하는 그 시간이 도래하기 이전까지는 전부 그런 상황입니다.
यरूशलेमको शोकका दिनको अन्त्य नहुँदासम्म उहाँलाई विश्वास नगर्ने, उहाँप्रति शङ्का गर्ने, उहाँको विषयमा प्रश्न उठाउने, उहाँलाई धोका दिने र उहाँलाई बाधा दिनेहरू निश्चय नै हुनेछन्।
믿지 못하는 사람, 의심하는 사람, 의혹하는 사람, 배반하는 사람, 훼방하는 사람.
पवित्र आत्माको युगको वातावरण पुत्रको युगको वातावरणभन्दा फरक छैन।
성자 시대의 환경이나 성령 시대의 환경이 다르지가 않습니다.
यदि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभएको भए स्वर्गीय पिता र स्वर्गीय माताको अगाडि कसैले पनि शिर उठाउने आँट समेत गर्ने थिएनन्।
당신의 영광이 그대로 나타난다면 감히 하나님 아버지 어머니 앞에서 제대로 고개라도 들 수 있는 사람이 인류 인생 중에는 아무도 없습니다.
यरूशलेमले कसको निम्ति शोकका दिनहरू सहनुहुन्छ?
아무도 없는데 예루살렘이 누구를 위해서?
सन्तानहरूले ल्याएका शोकका दिनहरूको अन्त्य नहुँदासम्म यरूशलेमलाई त्यस्तो अवस्था र वातावरणमा छोडिनेछ।
자녀들로 인해서 겪어야 될 그 슬픔의 날이 마쳐지게 되는 그 시간까지는 전부 이런 어떤 환경과 상황 속에 놓일 수밖에 없다라고 하셨고, 그리고 14절의 말씀도 한번 보도록 합시다.
पद 14 पनि हेरौँ। अध्याय 60 को पद 14 हेरौँ।
60장 14절.
तलाई सताउनेहरूका छोराहरू तकहा शिर निहुराउँदै आउनेछन्।
너를 괴롭게 하던 자의 자손이 몸을 굽혀 네게 나오며 너를 멸시하던 모든 자가 네 발 아래 엎드려 너를 일컬어 여호와의 성읍이라 이스라엘의 거룩한 자의 시온이라 하리라 하고 했습니다.
तलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तलाई परमप्रभुको सहर, इस्राएलका परमपवित्रको सियोन भन्नेछन्।
여기서 너를 괴롭게 한다고 하는 것은 누구를 괴롭게 한다는 것입니까?
यहाँ तलाई सताउनेहरूका छोराहरू को हुन्? यरूशलेमलाई सताउनेहरू हुन्।
예루살렘을 괴롭게 하던 자들. 이 괴롭게 하던 자들이 괴로움과 고통과 아픔을 줄 수밖에 없습니다.
त्यसो भए यरूशलेमलाई सताउनेहरूले यरूशलेमलाई सधैँ पीडा, दुःख र कष्ट दिनेछन् भन्ने कुरा हो।
그런 모든 시간들을 감당하시면서 우리 자녀들의 구원을 위해서 오늘의 이 시간이 우리에게 또 주어지고 있다는 것, 회개할 수 있는 시간이, 기회가 우리에게 또 주어지고 있다는 이 사실을 우리 모든 자녀들이 항상 잊어서는 안 되겠습니다.
ती सबै अवस्थाहरूलाई सहने क्रममा उहाँले हामी सन्तानहरूलाई मुक्तिको निम्ति अहिलेको यो अमूल्य समय दिनुभएको छ। त्यस्तो तरिकाद्वारा हामीलाई पश्चाताप गर्ने समय र मौका दिइएको छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। पिताको पहिलो आगमनको समयको अवस्था र दोस्रो आगमनको समयको अवस्थाबीच कुनै भिन्नता छैन।
초림 때의 그 환경이나 재림 때의 환경이나 다른 것이 없습니다.
पद 14 फेरि एकपटक हेरौँ।
14절의 말씀 다시 보시면 너를 괴롭게 하던 자의 자손이 몸을 굽혀, 이제 마침내는 이런 영광의 날이 온다는 것이죠.
तलाई सताउनेहरूका छोराहरू तकहा शिर निहुराउँदै आउनेछन्। अन्त्यमा त्यो महिमित दिन आउनेछ। तलाई घृणा गर्नेहरू सबै।
너를 멸시하던 모든 자가 멸시도 받으시고 조롱도 받으시고 괴롭힘도 당하시고, 하나님이신데 왜 괴롭힘을 당하지?
परमेश्वरले तिरस्कार, गिल्ला र खिसी पाउनुभयो। कसै कसैले यसरी सोच्न सक्लान्, उहाँ यदि परमेश्वर हुनुहुन्छ भने उहाँले किन दुःख भोग्नुभयो?
하나님이신데 왜 멸시를 당하시지?
उहाँ परमेश्वर हुनुहुन्छ भने उहाँले किन तिरस्कार पाउनुभयो?
전능하신 하나님이여 영존하신 아버지로 이 땅에 오셔도 십자가에 못 박힘을 당하시고 또 피 흘려주시고, 이 모든 것이 우리의 하늘에서 지었던 모든 죄와 허물 때문이었다는 사실을 이사야 선지자는 이사야 53장에서 설명하고 있습니다.
उहाँ शक्तिशाली परमेश्वर, अनन्तका पिता हुनुभए तापनि उहाँले क्रुसमा रगत बगाउनुभयो। ती सबै स्वर्गमा हामीले गरेका पाप र अधर्मको कारणले हो भनेर यशैया अगमवक्ताले यशैया अध्याय 53 मा वर्णन गरेका छन्।
예루살렘도 마찬가지입니다.
यरूशलेमको सन्दर्भमा पनि उस्तै हो।
괴롭힘도 당하시고 멸시도 당하시고, 그렇지만 그들이 결국은 네 발 아래 엎드리게 될 것이고 너를 일컬어 이스라엘의 거룩한 자의 시온이라 하게 될 것이다.
उहाँले कष्ट र घृणा पाउनुहुन्छ। यद्यपि लेखिएको छ, तलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तलाई परमप्रभुको सहर, इस्राएलका परम पवित्रको सियोन भन्नेछन्।
성경은 이렇게 예언이 되어 있기 때문에 예수님께서도 이런 일이 있으리라 한 성경을 이루기 위해서는 피할 수 있는 상황이 아니고 그대로 이루어져야 된다 말이에요.
बाइबलमा यसरी अगमबानी गरिएको छ। येशूज्यूले यसरी पूरा हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा पूरा हुने भएकोले त्यो अवस्था जसरी पनि आउनेछ भन्नुभयो।
그래서 이 모든 괴로움과 모욕과 멸시, 이것이 누구로 인한 것인가를 우리가 생각할 때 하늘아버지 하늘어머니의 희생과 헌신과 그 사랑에 대해서 다시 한번 감사와 영광을 돌리는 우리 모두가 되어야 되겠고요.
तसर्थ पिता माताले ती सबै कष्ट, घृणा र शङ्का कसको लागि सहनुभयो भन्नेबारे सोच्दै स्वर्गीय पिता र स्वर्गीय माताको बलिदान, समर्पण र प्रेमप्रति हामीले पुनः एकपटक धन्यवाद र महिमा चढाउनुपर्छ।
그 희생에 결코 배반치 않는 우리 하늘 자녀들이 다 되어야 되겠습니다.
उहाँहरूको बलिदानप्रति हामीले कदापि विश्वासघात गर्नुहुँदैन। यस्तो वातावरणभित्र हाम्रो सुरक्षा गर्नुभएका परमेश्वर नै हाम्रा आश्चर्यका पिता हुनुहुन्छ, हाम्री आश्चर्यकी माता हुनुहुन्छ।
이런 환경 속에서 우리를 지켜주신 하나님은 멋진 우리 아버지십니다. 멋진 우리 어머니십니다. 끝까지 그 믿음의 길 잃지 마시고 영원한 천국 속히 돌아갈 수 있는 우리 모두가 되길 바라면서 말씀 이것으로 마치겠습니다.
अन्त्यसम्म आफ्नो विश्वास नगुमाइकन अनन्त स्वर्ग राज्य फर्कने हामीहरू सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.